यथोचित डेजी आवासीय माध्यमिक विद्यालयको लागि म करिब करिब थायी प्रतिनिधि जस्तै हुँ। प्रिन्सिपल सरको र मेरो नाता पञ्चायत व्यवस्थाभन्दा पनि बढी भइसक्यो। अब छुट्टै किसिमको हाम्रो सम्बन्ध छ। आज बिना थिङ नानीसँग मेरो धेरै अगाडिदेखि नै परिचय हो, तर मलाई अलिकता लज्जाबोध पनि भयो, मैले यो किताब किन पढिनँ भनेर। किताब पढ्ने मान्छे नै हो म, लेख्ने पनि। साहित्यमा किन मन लगाउने? एकदम सर्टकट उत्तर, तनको उपचार डाक्टरले गर्छन्, मनको उपचार साहित्यले गर्छ। किनकि जीवनमा मान्छेलाई तनले भन्दा बढी मनले दुःख दिन्छ। त्यही भएर उपसर्ग लागेर दुश्मन बन्ने हो। बाहिर कहीँ पनि छैन हाम्रो दुश्मन, हामी आफ्नै मनलाई दुश्मन बनाउँछौँ, नचाहिने नचाहिने विचार गर्दछौँ। त्योबाट निवृत्त हुन के गर्ने त? साहित्य पढ्ने, लेख्नै पर्छ भन्ने छैन, किनकि लेख्न सबैले नसक्न पनि सक्छन्। जस्तो एउटा धारावासी भाइको भनाइ छ, मान्छे नजन्मिन सक्छ नमर्न सक्दैन भनेर। मैले त्यहाँ यो कथाको सानो अंश पढेर त्यहीँ बसेर एउटा गजल बनाएँ दिक्पाल छन्दमा। मेरो अलिकता खासियत भनौँ, विशेषता के छ भने म एकछिनमै प्रम्प्ट बनाइहाल्छु। छोरी सामाना पहाडलाई पनि थाहा छ, त्यहाँ मेरो चेली सामाना यहीँ छिन्। बिनाको एउटा अर्को परिचय यहाँ खुल्ला नखुल्ला, बाह्रखरीले हरेक साल कथाको प्रतिस्पर्धा गर्छ, उनी बोहनी हुन्, होइन बिना? अनि फेरि बिनासँगको मेरो नाता, हाम्रो जरा एकै ठाउँमा, म पनि मकवानपुरे हुँ, उनी पनि मकवानपुरकै, एउटा छुट्टै दाजुबहिनीको नाता भयो, नजिक नजिकै, त्यति टाढा होइन, परिचय पछि भयो। र साहित्यमा म इकोनोमिक्सको विद्यार्थी हुँ, म्याथमेटिक्सको टिचर, अङ्ग्रेजीको क्यान्डिडेट। एक दिल के टुक्रे हजार हुए, कोही यहाँ गिरा कोही वहाँ गिरा, म धेरै नै डिस्ट्रिब्युटेड भएँ। र साहित्यमा किन आए त भन्दा, साहित्यमा नआएको भए सायद मलाई अलि छटपटी हुन्थ्यो होला, किनकि अहिले मैले भनिहालेँ, मनको उपचार साहित्यले गर्छ र मानसिक कब्जियतको उपचार साहित्यले गर्छ। किताब पढ्ने बानी बसाले खेर जाँदैन, खेर जाँदैन, पढ्नुपर्छ, पढेको खेर जाँदैन, ज्ञान खेर जाँदैन। र अझ अर्को एउटा थप कुरा के भन्छु भने, मैले पढाउँदाखेरि 42 वर्ष पढाउँदाखेरि मैले बढी मात्रामा प्रायोरिटी चेलीहरूलाई दिएँ। 100 जना विद्यार्थी मसँग ट्युसन पढ्यो भने 80-90 जना चेलीहरू नै हुन्थे। एउटा बिना यो एउटा भनाइ यो के अरे बिनाको लागि हर्लिक्स च्यवनप्रास हुनसक्छ। एउटा पुरुषले 10वटा किताब लेख्नु र एउटा महिलाले एउटा किताब लेख्नु बराबरै जस्तो हो। किनकि अझै पनि दुनियाँलाई छोडिदिउँ, हाम्रो नेपाली समाज छोरीहरूको अनुकूल छैन। त्यही भएर त दुईटा छोरीहरूले आफ्नो चाहिँ पीडा कवितामा पोखे। पुरुषलाई भन्दा महिलालाई अलिक गाह्रै छ, अझै पनि गाह्रो छ। अब यहाँ जेनजीको पनि जेनजी लाग्यो मलाई, यो कति सालको छ कि नानी, बाफ्रे स्यालुट तिमीलाई है, स्यालुट। मैले तिमीलाई नानी, नानी त नानी हिन्दीमा भन्ने विचार गरेँ, हजुरआमा प्रणाम है।
हेलो, कुलप्रसाद भुसालको नातिनी हो।
ल म त तिम्रो के अरे हजुरबाको पनि गुरु, आम your ग्रान्डपा's टिचर है। ल अब प्रेम सरले अघि नै भन्नुभएको छ, म दिनभरि बोल्न पनि सक्छु, 18 घन्टा ट्युसन पढाउने मान्छे हुँ, जति बोल्न पनि सक्छु। कथाहरू पक्कै म पुरै किताब पढ्नेछु र आफ्नो तर्फबाट केही कुरा ल्याउने पनि छु, किनकि प्रेम सरले चाहिँ अब त्यसो भनिसकेपछि त अब एउटा कुरा चाहिँ म यहाँ लुकाउनु है, चितवन जिल्लाका साहित्यकारहरू धेरै मान्छेहरू धनराज गिरीसँग डराउँछन्, म अलिकता कडा लेख्छु है। अब यहाँ भुराहरूलाई के अरे एकछिन मक्ख पारिदिउँ, मैले प्रेम सरलाई उत्कोच होइन, घुस होइन, अरू मसँग डराउँछन्, म प्रेमसँग डराउँछु, के गर्नु। र यो डर पनि के हो भने, प्रेममय डर नै हो, प्रेममय डर है। जहाँ प्रेम हुन्छ त्यहाँ अलिअलि डराउनुपर्छ। सबभन्दा बढी जिन्दगीमा डराउनुपर्छ आफ्नै पत्नीसँग। मलाई सीतासँग डर लाग्छ जान्नु। ल अब यिनै कुराहरू राख्दै बिनालाई हाम्रो पवित्र भूमिमा यो विद्यालयमा अनि म बाटो आउँदाखेरि मैले के सोचेको थिएँ भने पक्कै पनि प्रेम सरले आफ्नो विद्यालयका विद्यार्थीहरू मात्र होइन बाहिर बाहिरका विद्यार्थीहरू पनि बोलाएको हुनुपर्छ, बोलाउनु भएको हुनुपर्छ भन्ने सोच्दै आएको थिएँ मैले। नभने मेरो सपना यहाँ साकार भयो। शशि खनियालाई म बचपनदेखि नै चिन्दछु। मलाई अलिकता म अनौपचारिक भाषा बोल्छु, शशीलाई थाहा छ है। अब एउटा कुरा म अलिकता के भन्छु भने नेपाली हुनु, मान्छे हुनु, कर्मयोगी हुनु, गीता अलिअलि सुन्नु पढ्नु नसके कर्मण्यवादिका रस्ते मा फलेषु कदाचन, काम गर्नु है अनि व्हाइट मनीमा रमाउनु, इमान्दारको पैसामा रमाउनु, जसरी प्रेम सर रमाउनु भएको छ। इमान्दारी भन्दा ठुलो दिव्यास्त्र जिन्दगीमा अर्को कुनै पनि हुँदैन। सक्कली इज्जत कमायो भने कहिले पनि बेइज्जत हुँदैन भनेर मैले मदनपुरीको स्कुलमा पनि भनेको थिएँ। स्टार हेरेरमा पनि आज पनि म त्यो दोहोऱ्याउँछु। फलानुले फलानुको बेइज्जत गर्नुले सक्कली इज्जत कमाउनेको कहिले पनि बेइज्जत हुँदैन। मेरो आफ्नो यो चाहिँ जीवन दर्शन हो। अब म गजलतिर लागेँ। शेर अर्ज है भनेपछि के भन्नुपर्छ? यस यस, ल तालिम त पुरै पाएछ यार। बिना अब ये कलाम तेरे नाम है त, त्यहाँ बसी बसी यो तिम्रै त्यही कथामा अलिकति मेरो चाहिँ परिकल्पना पनि मिसिएको छ। दिगपाल छन्दमा म गाउने पनि गर्छु। म कस्तो गायक भने I am more than bathroom singer and less than professional है। अब कुनै दिन अब मलाई थाहा छ प्रेम सरले कुनै न कुनै दिन मलाई यहाँ कान समाएर के अरे बोलाउनुहुन्छ के कक्षामा गजल भनेर है। म अलिअलि बदनाम भएको गजलकार पनि हो, किनकि हेर नाम कमाएपछि बदनाम हुन्छ, ख्याल गर्नु है। यस्तै हो संसार। अब म अहिले हेर मेरो स्वर सुनेपछि कस्तो ठ्याक्कै नारायण गोपाल, आज नारायण गोपालले पनि हो आज है, नारायण गोपालले पनि हो। नारायण गोपालसँग मेरो मिल्न मनले नै सक्छ, नमिले के फरक पर्दैन, सुनिदिने है त। आमा पवित्र आमा, मैले आमालाई नै प्रायोरिटी दिएको छु यहाँ। आमा पवित्र आमा, दाता गुणी विधाता, आमा पवित्र आमा, दाता गुणी विधाता, आयाम एक नौलो, आयाम एक नौलो, सम्पूर्ण साथ माता, आमा पवित्र आमा। बिना कथा कहानी, बिना कथा कहानी आख्यान खास आयो, बिना कथा कहानी आख्यान खास आयो, दोस्रो बसन्त अर्को, दोस्रो बसन्त अर्को, फुल्ने गुलाब राता, आमा पवित्र आमा। लेखिन्छ प्रेम नानी, लेखिन्छ प्रेम नानी, आबाद जिन्दगानी, प्रेमालय भवानी, प्रेमालय भवानी, सादा किताब गाता, आमा पवित्र आमा। आमा अयुग्म पीडा, एक्लो हुनु बहुत गाह्रो हुन्छ, एक्लो जीवन गाह्रो हुन्छ, साथी चाहिन्छ। आमा अयुग्म पीडा भोगी बनेर रोगी, आमा अयुग्म पीडा भोगी बनेर रोगी, छोरी शशि बुहारी। मैले त्यत्तिकै शशि लेखेँ, मेरो साहब मलाई पहिले आवाज भएछ है। छोरी शशि बुहारी आयो अचम्म साता, आमा पवित्र आमा। अन्तिम शेर गजलको भाषामा यसलाई मक्ता भनिन्छ, सुरुको शेरलाई मतला। आयाम दीप बाली संस्कार फेर नानी, आयाम दीप बाली संस्कार फेर सानी, जोडिन्छ आज बेग्लै, जोडिन्छ आज बेग्लै, गोरी विशेष नाता, आमा पवित्र आमा, दाता गुणी विधाता, आयाम एक नौलो।
सम्पूर्ण साथमा पवित्र आमा। Thank you very much.